हेर्नुहोस् है गाइजहरू, हाम्रो गाउँ मङ्गलबारदेखि पानी परेको हेर्नु है, आजसम्म परिरहेको छ, धुमी नै रहेको छ। अहिले अलिअलि थोपा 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 मात्रै, अहिले चाहिँ अघिसम्म ठुलै परिरहेको थियो, अहिले चाहिँ रोकिएको छ अलिक। हेर्नु न कति गाह्रो छ। अदुवा हेर्नु है, यसपालि हाम्रो अदुवा यस्तो छ है गाइजहरू, सब पाकिगएको छ। पाकेको अदुवा खानु मन छ भने सम्पर्क गर्नुहोला। ए हेर्नुहोस् त, गाह्रो छ। म गोठालाई मेरो बाख्राहरू हराएर। हजुर हुन्छ सानो बाउ, 13, 14, 15वटा भयो। हजुर अझै बाँकी छ सानो बाउ, अझै पनि बाँकी छ। बल्ल 15 त 20, 25 त्यता गएको 3टा रहेछ, उसले छुट्यायो। फेरि तपाईँ कता जानुहुने उतै? ए भने यहाँ पुरा आउँछु म फेरि ल। सानो बाले ल्याइदिनु भयो दुईवटा त गाइज, अझै बाख्राहरू 11वटा जति आउनु बाँकी छ कि। म त चिन्दिनँ बाख्रा पनि, मलाई गाह्रो छ हौ। मेरो बाख्राहरू हराएर अघि 13वटा घर लगेँ, अहिले दुईवटा। हेर्नु न, बाख्राहरू पनि ग्रुपमा छुट्टिन्छ। कृपया साथीहरू कोही बाख्राको खोजीमा हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। म मेरो बाख्राहरू खोरै बेच्दैछु है गाइजहरू, सस्तो मस्तोमा मिलाएर दिन्छु, सम्पर्क गरिहाल्नु होला। होर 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 गाह्रो छ गाह्रो छ, यसरी गोठालो गर्नुपर्छ। होर होर खोर, अर्काको घरतिर पस्दै गर त बोकालाई फेरि म। हो हो गाह्रो छ हौ गाइजहरू। बाख्राहरू भनेको यस्तै रोडमा पानी जमेर, पानी जमेको ठाउँमा बाख्राहरू टेक्नै मान्दैन। बाख्राहरूलाई पनि सिकसिक लाग्दो हो होइन, घिन लाग्दो हो कि, त्यही भएर यिनीहरू पनि एकदम फुको ठाउँमा मात्रै हिँड्न खोज्छ है, गाह्रो छ। हो हो लसुन आलु फल्दैछ है, अनि लसुन यस्तो छ है पल्ला रोपेको। हो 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 हेर्नु, हो हो बाख्राहरू पनि के। हो हो गाह्रो छ हौ गाइजहरू, पानी परेर जमलङ्ग चिसो, सुँगुरलाई चारो पनि उसिनेको है गाइजहरू, गाह्रो छ मलाई। हो हो मेरो बाख्राहरू बल्ल त यति आएको छ है, हेर्नुहोस् त कतिखेर भरिने हो। हो हो तँलाई चाहिँ कसले चाहिँ पर्स लाउँदैछ? हो हो अनि गाइजहरू तोरी छरेको, तोरी नि उम्रिँदैछ रहेछ है। यस झनै लडी मऱ्यो हौ, हेत्तेरिका।